दर्शक साथीहरू, मैले ज्योतिषको बारेमा बनाएको भिडीयो हेर्नमा तपाईहरुको रुचिको लागि म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। म आफ्नै विवेकमा काम गर्न रुचाउँछु र अरूको नकल गर्दिन। ज्योतिषको लागि बनाइएको मेरो भिडीयो अरूको भन्दा फरक छ। म ज्योतिष र ग्रह ज्ञानको बारेमा सत्य र स्पष्ट तरिकाले भिडियोहरू पोस्ट गर्दै आइरहेको भए पनि मलाई सधैँ चिन्ता हुन्छ कि तपाईहरुलाई यो बुझ्न गाह्रो भइरहेको होला भनेर। त्यसैले आज मैले यो विषयलाई ध्यानमा राखेर यो भिडीयो बनाएको छु। अन्त्यसम्म हेर्नुस्, बुझ्न सजिलो हुनेछ।
हाम्रो राशिफलमा वर्गाकार आकारमा 12 कक्षहरूको चित्र कोरिएको छ, तर यहाँ मेरो भिडियोमा यसलाई गोलाकार बनाइएको छ। 360 डिग्री गोलाकार चित्रभित्र मैले आकाशीय अवस्थाहरू कोरेको छु। यहाँ 12 राशि चिन्हहरूभित्र 27 नक्षत्रहरू र ती 27 नक्षत्रभित्र राशि चक्रका 108 चरणहरू छन्। प्रत्येक नक्षत्रमा 1 2 3 4 चरणहरू भएकोले मैले तिनीहरूलाई संख्याको रूपमा नामकरण गरेर दिएको छु। ग्रहहरूको अगाडि ड्यास गरिएका रेखाहरू देखेर तपाई यसलाई यसको अर्थ के हो भनेर लाग्न सक्छ। आज म यसको अर्थ व्याख्या गर्नेछु। ज्योतिष ज्ञान अध्ययन गर्दा ग्रहहरूको हेराइ पनि हुन्छ भनेर अध्ययन गरिएको हुनाले ग्रहको हेराइ यता छ भनेर चित्रमा धर्सा लाइन राखेर बुझाउन खोजिएको हो। ग्रहहरूको आफ्नै रङहरू भएकाले धर्काहरूको रङ पनि फरक फरक रूपमा देखाइएको छ। अब यो ड्यास गरिएको रेखा राख्नु र नराख्नुमा के फरक छ भनेर बुझौं। राशि चक्रमा रेखा नभएको ग्रह हेर्न सजिलो भए पनि ग्रहको वास्तविक स्थिति र यसले हेरिरहेको ठाउँ बुझ्न हामीलाई गाह्रो हुन्छ। ग्रहमा राखिएको तीरले तपाईलाई वास्तवमा ग्रहले कहाँ औल्याइरहेको छ भनेर बुझ्न मद्दत गर्छ। ग्रहहरू गतिशील छन्। तिनीहरूको वर्तमान स्थान र पक्ष नबुझिकन ग्रहद्वारा प्रसारित शुभ र अशुभ प्रभावहरू थाहा पाउन सकिँदैन। कुन मितिमा कस्तो प्रकारको समय सिर्जना भइरहेको छ भनेर पहिले नै जान्न चाहनुहुन्छ भने यो नबुझेसम्म तपाईले थाहा पाउन सक्नुहुन्न।
अब तपाईले यो बुझ्नुभयो भने मेरो भिडीयो बुझ्नलाई गाह्रो हुने छैन। ग्रह यहाँ छ भनेर प्रमाणित गर्न चित्रहरू कोरेर यहाँ हेरेर र ग्रहहरूको शुभ र अशुभ स्थिति बुझेर म ज्योतिषीय भविष्यवाणी गर्छु। ग्रहहरूको अशुभ प्रभाव हटाउने कुनै उपाय छैन, तर तिनीहरूको आगमनको समय बुझेर हामी अग्रगामी सक्रिय र सचेत हुन सक्छौँ। यो नै हाम्रो लागि सबैभन्दा ठुलो उपचार हो। म अर्को भिडियोमा यस्तै रोचक जानकारी लिएर आउनेछु। कृपया मेरो भिडीयो हेर्न नछुटाउनुहोस्। नमस्ते।